आदरणीय दर्शकवृन्दहरू, अहिले हामी यो माइतीघर मण्डलामा छौँ र यो माइतीघर मण्डलमा अहिले तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न लेखिएका केही सरकारसँग माग गरिएका लेखिएका पम्पलेटहरू, ब्यानरहरू लिएर केही व्यक्तिहरू बसिरहेको अवस्था छ र केही व्यक्तिहरू उभिएर आफ्नो पम्पलेट देखाइरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। र उहाँहरूको माग चाहिँ उहाँहरू सुकुम्बासीसँग सम्बन्धित रहेछ र सुकुम्बासी मान्यता र सरकार भनेर पम्पलेटमा लेखिएको छ। त्यसै गरी respect human rights, stop evictions, our homes, our right, our human right, धेरै चिजहरू नाराहरू उहाँ लेखेको छ। तैँले खोजेको विकास कि विनाश भन्ने नाराहरू पनि छ। त्यसै गरी जबरजस्ती उठीवास बन्द गर भन्ने छ। जनताको संरक्षण गर्न नसक्ने स्थितिमा सरकार किन चाहियो, 30 दिन भयो अझै छैन घर भनेर भनिरहेको छ। प्रधानज्यू बोली र काममा त फरक पर्यो नि भन्नुभइरहेको छ। उहाँहरू यो पम्पलेट बोकेर यो माइतीघर मण्डलमा आउनुभएको छ र कम्तीमा पनि 50 जनाको हाराहारीमा यो माइतीघरमा मौन विरोध गरिरहेको अवस्था छ। उहाँहरू नबोल्ने भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ, तर let's see के हुन्छ थाहा छैन। उहाँले यहाँ टाँसिराख्नु भएको छ, उहाँले लेखिराख्नु भएको छ ब्यानरहरू, पम्पलेटहरू उहाँहरू यहाँ तल बिछ्याइरहेको अवस्था छ। विरोध कार्यक्रम बनिरहेको छ। सम्पूर्ण अव्यवस्थित भूमिहीन सुकुम्बासी एक हौँ, उठीवास गरेको एक महिना भयो सरकार, भोट हाल्ने जनता सडकमा भए बेघरबार भोट लिने बेला गरेको बाचा किन बिर्स्यौ सरकार भन्ने उहाँहरूको नाराहरू छ। त्यसै गरी उहाँहरूको यो धेरै नाराहरू यहाँ हामी देख्न सक्छौँ। जबरजस्ती डोजर आतङ्कबाट क्षति भएकाहरूको क्षतिपूर्ति सहितको पुनर्वास र देश श्रृङ्खला। र भर्खरै गीत बजेको, त्यही भएर हामीले अलिकति यहाँ उस गऱ्यौँ। त्यसपछि अब देख्न सक्नुहुन्छ तपाईँ धेरै चिज लेखेको छ। शहीदको पुनर्वास र देशभरको श्रृङ्खलाबद्ध उठीवासको विरुद्ध विरोध कार्यक्रम भनेर उहाँहरू आउनुभएको छ। उहाँहरू सुकुम्बासीहरू हुन्। उहाँहरू चाहिँ पुरा घरबारविहीन भयो सरकार, हामीले त हटाउनु भयो तर हामीलाई राख्ने ठाउँ पनि दिएन भन्ने जस्तो उहाँहरूको कुरा छ। गरिबमाथि अन्याय बन्द गर भन्ने धेरै कुराहरू छन् यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो माइतीघर मण्डला पुरै छपक्कै ढाकिएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
सम्पूर्ण आमा बुबा तथा दिदीबहिनीहरू आफ्नो ठाउँमा बसिदिनु हुनलाई अनुरोध गरे।
यो अहिले सबैले चाहिँ बस्नको लागि अनुरोध छ।
सबैजना सडकमा बसिदिनु होला है, कोही पनि नउभिकन भुइँमा बसिदिनु होला।
सबै पुरै पुरै बसिरहेको अवस्था छ। यो माइतीघर मण्डला र हामी तपाईँलाई यो भिडियो खिचिरहेका छौँ, तपाईँलाई देखाउने कोसिस पनि गरिरहेका छौँ।
र यता अगाडिको आमा बुबाहरूलाई पनि पछाडि प्यानलको पछाडि गएर बसिदिनु हुन अनुरोध गर्दछु।
यो तपाईँले देख्न सक्नुहुन्छ, shelter is a basic right भन्नुभएको छ। डिग्निटी बिगिन्स विथ होम भन्नुभएको छ। आहा, 60 दिनमा लगत सङ्कलन र 1000 दिनमा समस्या समाधान, ओहो 2 दिनमा भूमि सुकुम्बासी बस्ती हटाउनु प्रमुखले निर्देशन भन्ने धेरै उहाँहरूको नाराहरू छन्।
सबै साथीहरूलाई सडकमा आएर बसिदिनु हुन अनुरोध गरे।
धेरै कुराहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
साथीहरू
यहाँ तपाईँ देख्न सक्नुहुन्छ नेपाल सरकारको विरुद्धमा उहाँहरू यो मौन, उहाँहरू यो विरोध कार्यक्रम देखिरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ।
सबैजना भुइँमै बसिदिनु होला, नउभिदिनु होला है।
सबै सुकुम्बासी भूमिहीन व्यक्तित्वहरू यहाँ अहिले माइतीघर मण्डलमा तपाईँ देख्न सक्नुहुन्छ।
सम्पूर्णमा नमस्कार। हाम्रो समुदायबाट आउनुहुने सबैलाई।
हाम्रो आन्दोलन जारी छ। भूमाफियालाई भारी छ। वन ऐन संशोधन गर, भूमि ऐन संशोधन गर, यथा स्थानमा लाल पूर्जा दे, यथा स्थानमा लाल पूर्जा दे। सम्पूर्ण निकुञ्ज पीडित एक हौँ, सामुदायिक वन पीडित एक हौँ, अव्यवस्थित बसोबासी एक हौँ, गुठी पीडित एक हौँ, गुठी विधेयक जारी गर, वन ऐन संशोधन गर, भूमि ऐन संशोधन गर, यथा स्थानमा लाल पूर्जा दे। बालेन सरकार होसियार, बालेन सरकार होसियार, डोजर आतंक बन्द गर, विस्थापन होइन व्यवस्थापन गर, विस्थापन होइन व्यवस्थापन गर, बालेन सरकार होसियार। सम्पूर्ण भूमि पीडितहरू एक हौँ, हाम्रो आन्दोलन जारी छ। भूमाफियालाई भारी छ,
ल्याएर सडकमा नाराबाजी गरिरहनु पर्ने अवस्थामा यो कुरामा चाहिँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। हामी सबै एक हौँ। गुठी विधेयक संशोधन गर, बालेन दाई होसियार, गुठी विधेयक संशोधन गर, सुकुम्बासीलाई न्याय दे, सुकुम्बासीलाई न्याय दे। हामी सबै एक हौँ, हामी सबै एक हौँ। गरिबमाथि भएको अन्याय बन्द गर।
देशभरका 70 लाख भूमिहीन एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हत्यारा सरकार मुर्दाबाद। बालेनको हातमा रगत छ, बालेनको हातमा रगत छ, बालेनको हातमा रगत छ। सूचना सूचना, रवि लामिछानेको छाती हराएको सूचना, रवि लामिछानेको छाती हराएको सूचना, छाती सँगसँगै गर्दन पनि हराएको सूचना, छाती सँगसँगै गर्दन पनि हराएको सूचना। देशभरका 70 लाख भूमिहीन एक हौँ। त्यसैभरि हाम्रो आन्दोलन जारी छ। सर्वोच्चको अदालतको अन्तरिम आदेश लागू गर, अदालतको आदेश लागू गर, होइन भने बालेन सरकार होस गर, होइन भने बालेन सरकार होस गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मानव अधिकार हराएको सूचना, महिला अधिकार हराएको सूचना, बाल अधिकार हराएको सूचना। हत्यारा सरकार मुर्दाबाद, गरिबमाथि अन्याय गर्न बन्द गर, बुलडोजर सरकार मुर्दाबाद, गरिबमाथि अन्याय गर्न बन्द गर। हाम्रो आन्दोलन जारी।
हामी पटक पटक विभिन्न राज्यसँग, सरकारसँग, प्रधानमन्त्रीसँग जाँदाखेरि चाहिँ भएन। तर यो 76 सालपछि चाहिँ फेरि 76 सालपछि चाहिँ नि फेरि धेरै आश लागेको थियो कि यो भूमि विवेक के के भन्छ नि, 21 सालको भूमि विवेक के के आएको रे, त्यसले गर्दाखेरि चाहिँ अनि भूमि विवेकले गर्दा चाहिँ आश लागेको थियो। सुकुम्बासीलाई पनि त्यहीँ दिने, हुनेलाई पनि नहुनेलाई चाहिँ अर्को व्यवस्था गर्छ अरे भन्थ्यो। तर मैले बुझेको चाहिँ नि, म पनि एउटा धेरै वर्ष भएको हुनाले सुकुम्बासीको अभियन्ता भने नि हुन्छ, म सबै अभियन्ता पनि हो।
तपाईँ अभियन्ता पनि, जो तपाईँको कति घरमा कतिजना छोराछोरीहरू छन् त, कति परिवार?
मेरो त 5जना थियो, अब कोही मरे, कोही के के भयो त्यो अहिले म 3जना छु।
अहिले चाहिँ कति? 3जना।
अहिले म 3जना छ, मेरो बुढी, म, मेरो छोरा।
कोही छोराछोरी पढ्ने छोराछोरी पनि छन् कि? छोरा के गरिराख्नु भयो?
बुहारी बुहारी अब भन्दाखेरि त अब छोरा त्यत्तिकै कहिले कहिले अब मजदुरी काम गर्छ कुनै बेलामा, छैन कोही छैन अहिले।
नातिहरू कोही छैन, पढ्ने कोही छैन।
पढ्ने अरू बस्तीमा त छ त, मेरो नभए पनि मेरो छरछिमेकीको, मेरो आफन्तको छ होइन, त्यो छ।
उहाँहरूलाई कस्तो व्यवस्था गरिरहेछ पढाइमा चाहिँ?
अब जो होल्डिङ सेन्टरमा बसेछ नि, बसमा अर्काको स्कुलमा गुटुटुटु लान्छ खेलाउने जस्तो, अनि गुटुटु ल्याउँछ, त्यही हो। पढाइ त राम्रो भर्ना भएको छैन यो। र मैले के भन्छु भने नि, त्यति बेला पनि म अझै एउटा कुरा, म अभियन्ता भएको हुनाले चाहिँ 76 सालदेखि चाहिँ आश लागेको थियो। र अनि यहाँ कोही कोही हाम्रो सुकुम्बासी विरोधीहरूले चाहिँ त्यत्तिकै पाउँछ र सुकुम्बासी, म पनि सुकुम्बासी, मेरो पनि केही छैन भन्छ। ए त्यो आजभन्दा 50 वर्ष 60 वर्ष त्यहाँ बस्नु पर्थेन नि त, उसको अधिकार पाउँथ्यो त। म एउटा कुरा के भन्छु, अहिले जेनजीको सरकार भएको छ, जेनजीको सरकारमा पनि यो जेनजीको तर्फबाट सरकार भएको हो नि त। यहाँ कतिजना जेनजीहरू त्योभन्दा राम्रो राम्रो विद्वानहरू पढ्ने लेखाएको पनि छ नि त भाइहरू, किन चाहिँ उहाँ सभासद हुनुभयो, पुग्नु भएन त? उहाँहरू अस्ति फागुन 21 गते भोट निर्वाचित भएर जित्नुभयो र उहाँ सभासद हुनुभयो र अहिले मन्त्री पनि हुनुभएको छ। र त्यही कुरा गर्दाखेरि चाहिँ हामी त्यो म 2030 सालदेखि त्यहाँनिर खोलाको किनारमा बसेतिर पो अहिले व्यवस्था गर्छ भन्ने आश लागेको छ। कोही कोही मान्छेले चाहिँ हाम्रो सुकुम्बासीको विरोध गर्नेले चाहिँ म पनि त केही पनि छैन, मलाई पनि दिनु पर्यो भन्छ।
होइन तपाईँहरूलाई त होइन, तपाईँले कुरा गर्नुभयो मेरो दुई तले घर भन्नुभयो होइन, अहिले त्यस्तालाई त हुकुमबासी भनिरहेछन् के।
अब जिन्दगीभरि कमाइ गरेको त्यहाँ छ, हजुर कसरी हुकुमबासी भन्ने?
त्यो हामीले घर बनाउनु नहुने, मैले यो जडकोटी लाउनु नहुने, मेरो बिहा गरेको, मेरो छोराको बिहा गरेर मेरो घरमा आज यत्रो सुनको औँठी छ, त्यो मैले लाउनु नहुने, त्यो हो नि त कुरा त। तर के हो भनेदेखि घर चाहिँ भत्काउनु हुँदैन थियो। मलाई एकदम दुःख लागेको छ है। जो मेरो घर जसले भत्काएको छ नि, कसले कुन सरकारले घटे, यो सरकारले भत्काएको छ नि, मलाई के लाग्छ भने अहिले पनि त्यो घर भत्काउनु, अब म त्यो जस्तो घर बनाउनु सक्दिनँ बाबु, म अब त बुढो भएँ, सक्दिनँ म।
होइन, अब सरकारलाई के भन्नुहुन्छ अन्तिममा?
सरकारलाई तुरन्त तुरन्त मेरो हार्दिक अनुरोध छ यो बालेन सरकारलाई है। अब लालपूजा नभएको हुनाले चाहिँ भत्काइदियो। अब लालपूजा सहितको के भन्छ जग्गामा हाम्रो राम्रो घर बनाइदियो, त्यही मेरो अनुरोध छ, यही माग राख्नु आएको म।
तपाईँलाई घर बनाइदिनु पर्यो अब सरकारले।
घर बनाइदिनु, तर लालपूजा सहितको जग्गामा घर बनाइदिनु पऱ्यो। किनभनेदेखि नि लालपूजा छैन भने त अर्को सरकार, योभन्दा शक्तिशाली सरकार आयो भने त भत्काइदिँदो रहेछ, तोडिदिँदो रहेछ। त्यसले गर्दा चाहिँ मेरो हार्दिक के अनुरोध छ भने यो सरकारलाई लालपूजा सहितको जग्गामा घर बनाइदियोस्, यही अनुरोध गर्छु। हवस् त, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, thank you so much बा।
रगत छ, रगत छ, रगत छ।
हाम्रो मान्छे मरेको छ, मरेको मान्छेको हामीले शान्तिको कामना गर्दा हाम्रो पुलिस प्रशासनले किन यो खालको अन्याय के गर्न खोजेको के हो?
जेएनजीको आन्दोलन नाङ्गो झार भएर दौडिँदा चाहिँ लाज भएन होइन गोरीलाई मार्न
हाम्रो मान्छे मारिएको छ, मारिएको मान्छेमाथि हामीले चाहिँ समवेदना श्रद्धाञ्जली गर्दाखेरि प्रहरी प्रशासनले जुन खालको हस्तक्षेप गरेको छ, मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद,
मान्छे मार्दा हुन्छ बालेनले। धरतीमा बाँच्ने हो, मुर्दाबाद। धरतीमा बाँच्नुपर्छ भोलि, यो हो तरिका।
प्रहरी प्रशासन मरेको मान्छे हाम्रामा मारिएका सरकारले जबरजस्त डोजर आतङ्क गरेर जबरजस्त बुलडोजर लगाएर हाम्रो नागरिकमाथि हत्या गर्न, आत्महत्या गर्न दुरुत्साहित गर्यो।
बालेको छैन, फोटो बालेको छैन है, फोटो बालेको छैन, फोटो बालेको छैन है,
त्यसको विरुद्धमा हामीले शान्तिपूर्ण रूपमा धरना गरेर शान्तिपूर्ण रूपमा हाम्रो मान्छेको श्रद्धाञ्जली मनाउँदै गर्दा प्रहरीले हामीलाई बत्ती बालेर श्रद्धाञ्जली मनाउँदै गर्दा प्रहरीले जुन खालको दमन गरेको छ, यो दमनको विरुद्धमा खबरदार प्रहरी प्रशासन, बालेनका प्रहरी प्रशासनहरू तिमीहरू जनताको न्याय गर्ने हो भने हाम्रा मान्छे मारिँदै गर्दा समवेदना दिने बेलामा तिमीहरूको प्रहरी दमन गरेका छौ, हामी घोर विरोध गर्दछौँ।
बालेको छैन हामीले। छ यार यो धरतीमा नि आनन्द बाँच्नुपर्छ, रहनुपर्छ, यही त होइन। नेपाली जनताको फरारको बनायो, बालेको छ। यो हो तरिका। फोटोमा बालेको छैन हामीले, नबाल्नु नबाल्नु, ए बालेर केही हुँदैन, बालेर केही हुँदैन है, बालेर केही हुँदैन, बालेर केही हुँदैन, यो बालेर केही हुँदैन, नबाल्नुहोस् है। यो बाल्दैनौँ हामी, यो बालेर हुन्छ हाम्रो यो फोटो बाल्छौँ हामी, त्यति मूर्ख छौँ। फोटो बालेर के हुन्छ? फोटो बाल्दैनौँ हामी। ल लानुहोस् तपाईँहरू, सक्नु त लानुहोस् है मित्र, नबाल्नु, यो हुन्छ, हामी बाल्दैनौँ। यो फोटो बालिँदैन है, फोटो बाल्दैन। फोटोमा के मेरो फोटोमा के हुन्छ? फोटो केही होइन, यति मूर्ख छैनौँ हामी, हामी मान्छे मानव भुङ्गे त्यति साह्रो गर्दैनौँ। फोटो बाल्दैनौँ है, फोटो बाल्दैनौँ हामी, फोटो बाल्नु दिएको छैन मैले, फोटो बालेको छैन, बाल्दैन।
हेलो सर, अहिले झन्डै बालेनको फोटो जलाउनु तपाईँले रोकिदिनु भयो, तपाईँले रोकिदिनु भयो।
फोटो फोटो बालेर हुन्छ बाबु, मान्छे हुँ ल। यो उठाइदिनु, यो यसो यसो देखाउनु चाहिँ पाइयो, देखाउनु चाहिँ पाइयो। फोटो नबाल्नु है साथी, फोटो नबाल्नु।
हाम्रा शहादत प्राप्त गरेका शहीदहरूको प्रति यो जुन
हजुर दर्शकहरू, अहिले हामी यो माइतीघर मण्डलमा छौँ। यहाँ धेरै कुरा भइरहेको छ।
एकजना बालेन उनले केही दिनको लागि त्यो प्रशिक्षणले तपाईँहरूलाई तिखारिराखेको अवस्थामा तपाईँहरूसँग भएको गिदी राम्ररी मूल्याङ्कन गर्नुहोस्, आफ्नो स्वविवेकले बुझ्ने गर्नुहोस्।
मैनबत्ती बालेर हामीले श्रद्धाञ्जली अर्पण गरेका छौँ र यो कार्यक्रममा हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने जुन निष्ठा लिएको छ यो राज्यले, यसको पनि हामी हार्दिक मुर्दाबाद भन्दै यो आन्दोलनलाई अझ आगामी दिनमा देशैभरबाट 70 लाख सुकुम्बासीहरूलाई माइतीघरको मण्डलामा आएर जबसम्म यो बालेन्द्र सरकार, जबसम्म हातमा सुकुम्बासीको रगत लागेको यो बालेन्द्र सरकारले कान खोल्दैन, जबसम्म भूमिहीन सुकुम्बासीहरूलाई वैकल्पिक व्यवस्थापन गर्दैन, आवासको व्यवस्था गर्दैन, क्षतिपूर्ति सहित न्याय दिँदैन, तबसम्म हाम्रो यो आन्दोलन जारी रहने घोषणा गर्दै आजको कार्यक्रम भएको समापन गर्दछौँ।
त्यो एउटा दुई पाउ टेकेर हिँड्ने मनुष्य रूपे कुकुरले त्यो व्यवहार गर्यो भन्दैमा उसको प्रशिक्षणबाट तपाईँहरू आनन्दले आकाश छोएर यो अवस्थामा तपाईँहरू अगाडि बढ्नु उचित छैन। तपाईँहरूसँग पनि स्वविवेकलाई प्रयोग गर्नु।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
हजुर दर्शकबिन्दुहरू, अहिले यो माइतीघर मण्डलमा सुकुम्बासीका केही व्यक्तित्वहरूले यहाँ चाहिँ
तपाईँहरूलाई ठिक लाग्छ यो? ठिक छ?
दुनियाँले टोक्नेले भोलि तपाईँहरूलाई पनि टोक्छ, त्यो तपाईँहरूलाई ख्याल राख्नु।
पुलिसले जिम्मा ल्याएको छ त बालेनको अनि।
हस्, मैले धेरै
पुलिस।
तपाईँहरू उजानु, तपाईँहरू जानु, तपाईँहरू।